हेर्न गइरहेको छौँ। आजको वचनको शीर्षक छ अलग गरिएको जाति। के रहेछ? छानिएको जाति, अलग गरिएको जाति। परमेश्वरले तपाईँ र मलाई कसरी लाखौँ करोडौँको बिचमा यसरी अलग गर्नुभएको छ? किन अलग गर्नुभयो? त्यो अलग गर्नुको मेन उद्देश्य के हो? छान्नुको उद्देश्य के हो? प्रभुले हामीलाई छान्नु भएको छ, अलग गर्नुभएको छ। अहिले लाखौँ मानिसहरू, करोडौँ मानिसहरूले यो आज हाम्रो भेला हुवाईको महत्त्व बुझ्नु सक्दैन। किन हो, किन हामी भित्र जम्मा भएको छौँ? हामी आज किन ताली बजाएर प्रभुको भजन गाएको छौँ? किन आज हामी सङ्गतिमा भेला भएको छौँ? यो त्यति बुझ्नको लागि गाह्रो छ। तर हामीले यो गहिरो कुरालाई बुझेको कारणले गर्दाखेरि आज हामी उहाँको उपस्थितिमा भेला भएको छौँ। कारण तपाईँ र म अलग गरिएको जाति हो। वचनअनुसार उहाँले हामीलाई अलग गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट यहुदी हुनुहुन्थ्यो, इजरायल देशमा जन्म लिनुभयो, उहाँ यहुदी हुनुहुन्थ्यो। अनि सबैभन्दा पहिला यहुदीहरूलाई उहाँले प्रचार गर्न चाहनुभयो, किनभने यहुदी धर्मगुरुहरूले चाहिँ ईश्वरलाई बढी उनीहरूले ईश्वरको डर मान्ने, ईश्वरको व्यवस्थालाई पालन गर्ने इच्छा गर्दथ्यो। उनीहरू अर्कै टाइपको मान्छे थियो, अलिकति कठोर टाइपको पनि थियो, अलिकति देखावटी टाइपको पनि थियो, हैन? फरिसीहरू हेऱ्यो भने, सदुकीहरू हेऱ्यो भने देखावटी टाइपको पनि थियो। तर उनीहरू चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ एकदमै फलो गर्नु चाहने खालको थियो। अनि प्रभु येशूले सबैभन्दा पहिला चाहिँ यहुदीहरूलाई सुसमाचार सुनाऊ भनेर त्यहाँ भन्नुभयो। यहुदीहरूलाई प्रचार गरिसकेपछि चाहिँ अलिक पर परसम्म गएर अन्य जातिहरूलाई पनि सबैजनालाई सुसमाचार प्रचार गर भन्नुभयो। तर पहिला चाहिँ यहुदीहरूलाई, त्यसपछि अन्य जातिहरू सबै। अन्य जाति भन्नाले तपाईँ र हामी हौँ। हामी जातले यहुदी होइनौँ, हामी इजरायली होइनौँ, तर कलमी बाँधिएको इजरायलीहरू हौँ। आमेन। ख्रीष्ट येशूद्वारा येशू चाहिँ यहुदी हुनुहुन्थ्यो। येशू चाहिँ यहुदी जाति हुनुभएको कारणले गर्दाखेरि कोरिन्थीको किताबमा हामीले हेऱ्यौँ भनेदेखि, कोरिन्थी होइन रोमीको किताबमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर हाम्रो कलमी बाँधिएको छ। यहुदी जातिबाट अन्य जातिहरूसँग जोडिएको छ, कलमी बाँधिएको छ। त्यहाँनिर भनेको छ मिठो फल्ने रुखको हाँगा चाहिँ अमिठो फल्ने, तितो फल्ने रुखसँग जोडिएको छ। त्यो मिठो नफल्ने रुखसँग जोडिएको कारणले गर्दाखेरि हामी पनि अब विश्वासको द्वाराबाट कलमी बाँधिएर तपाईँ र म पनि यहुदी सहरा भएको छौँ, इजरायली जस्तै भएको छौँ। अब यहाँनिर आजको वचनबाट हामीले सुन्न गएको कुरा चाहिँ के छ भनेदेखि तपाईँ र म अलग गरिएको जाति, उहाँले छान्नु भएको जाति। किन छान्नुभयो? कुनै एउटा विशेष कारण हुन्छ, छान्नुको विशेष कारण हुन्छ कि हुँदैन, हैन? तपाईँले अदुवा रोप्नु हुँदाखेरि तपाईँले कुहेको जति फाल्नुहुन्छ, तपाईँले राम्रो राम्रो बिउलाई छान्नुहुन्छ अनि तपाईँले जमिनमा गाड्नुहुन्छ, त्यसबाट तपाईँले जति रोप्यो त्यति मात्रै फल्दैन। तपाईँले रोपेको भन्दा बढी फल्छ कि फल्दैन? तपाईँले रोपेको भन्दा बढी नै फल्छ। त्यहाँ रोपेको जति नै आयो भने के फाइदा हो, हो कि? हामीले आलु रोप्छौँ, अदुवा रोप्छौँ, रोपेको जति मात्रै आयो भने त केही फाइदा भएन। तर रोप्नुको उद्देश्य यो हो कि त्यसले चाहिँ डबल टेबल फल्नुपर्छ। साँच्चै हो, 1 किलो आलु रोपेको छ भने 5 किलोभन्दा बढी फल्छ, होइन? 1 मन अदुवा रोपेको छ भनेदेखि 4 मनभन्दा बढी फल्छ, 4-5 मन फल्छ। अनि छान्नुको उद्देश्य के छ? त्यहाँबाट अझै धेरै फलोस् भनेर। छान्नुको उद्देश्य यो होइन कि त्यो छानेर राखिदियो, त्यो लास्टमा कुहियो, त्यसरी होइन। तर छान्नुको उद्देश्य हो त्यसलाई चाहिँ रोपेर त्योबाट चाहिँ अझै धेरै फल फलोस् भनेर हामी त्यो बिरुवालाई छान्ने गर्दछौँ। अब वचनमा लेखिएको छ, आज मानिसहरूको धारणा विचारहरू संसारभरि के पनि छ भनेदेखि, अघि मात्रै पनि मैले अलिकति कुरा गरिरहेको थिएँ, हामीहरू चाहिँ अहिले नेपालतिर गयो भने, विभिन्न ठाउँमा गयो भनेदेखि आरोपहरू छ कि हामीलाई क्रिस्चियन चाहिँ पैसा दिएर बनाएको छ, हो कि यिनीहरूलाई के दिएको छ, पैसा दिएर यिनीहरूलाई क्रिस्चियन बनाएको होला, यिनीहरूलाई के कारण यिनीहरू इमोसनल ब्ल्याकमेल गर्यो होला, यस्तै कुराहरू आउँछ। तर वास्तवमा त वास्तविकता त त्यो होइन। तपाईँ र मैले के पाएर प्रभुलाई विश्वास गरेको छौँ हामीलाई थाहा छ। हामी एक एकजनाको गवाही छ। तपाईँलाई सुरुमा घरमा प्रचार गर्न आउँदा तपाईँलाई 1 रुपियाँ थमायो कसैले? तपाईँलाई 100 रुपियाँ दियो कसैले? तपाईँको घरमा सुसमाचार प्रचार गर्न आउँदाखेरि यदि कसैले 1 रुपियाँ पनि दिएको छ भने भन्नुहोस्। न 1 रुपियाँ पैसा दिएको छ, न 100 रुपियाँ, न 1000 रुपियाँ, कसैले केही दिएको छैन। तपाईँलाई के दिएको छ? मात्र सुसमाचार। आमेन। ख्रिस्ट येशूको सन्देश, ख्रिस्ट येशूको दिव्य वचन तपाईँको घरमा आएर सुनाएको छन्। त्यही वचनले तपाईँ परिवर्तन भएर तपाईँ फेरि अलग गरिनुभयो, तपाईँ छानिनुभयो। तपाईँले वचनको एउटा खण्डलाई पढ्न सक्नुहुन्छ। पहिलो पत्रुस 1:18 र 19 पाठ गरिदिनुहोस्, जसले छिटो पाउनुहुन्छ। अनि त्यसपछि फेरि तपाईँ एकजना रेडी हुनुहोस्। पहिलो कोरिन्थी 6:20 पद पनि, अनि पहिलो कोरिन्थी 7:23 पनि एकजनाले खोलिराख्नुहोस्। पहिलो कोरिन्थी 7:23 ल पढिदिनुहोस्। 18 र 19, पहिलो पत्रुस 1 अध्याय 18-19।
तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। आमेन।
आमेन। बुझ्नुभयो? सुन र चाँदीले पनि होइन, बहुमूल्य कुराहरू दिएर पनि छुट्याएको होइन, तर के दिएर छुट्याउनु भएको रहेछ?
अनमोल रगत।
अनमोल रगत दिएर उहाँले तपाईँ र मलाई के गर्नुभयो? छुट्याउनु भयो भनेको अलग गर्नुभयो भनेको के होइन? छुट्याउनु भयो अथवा अलग गर्नुभयो के दिएर भन्नुहोस् त? अनमोल रगत दिएर। मेरो पछि पछि भन्नुहोस्, येशू ख्रिस्टले मलाई उहाँको अनमोल रगत दिएर अलग गर्नुभयो। सुन र चाँदीले होइन, पैसा रुपियाँले होइन, धन दौलतले होइन, तर उहाँको बहुमूल्य रगत दिएर। आमेन। तपाईँको लागि के दिनुभएको रहेछ? अनमोल रगत। तपाईँ किन प्रभुमा आउनुभयो? तपाईँ किन क्रिस्चियन हुनुभयो? तपाईँको दाम, तपाईँले के दाम पाउनुभयो? यीशु ख्रिस्टको अनमोल रगत। तपाईँलाई कसैले पैसा दिएको होइन रहेछ, कसैले लोभ्याएको होइन रहेछ, कसैले फकाएको होइन रहेछ, कसैले डर देखाएको होइन रहेछ, कुनै धन सम्पत्ति दिएको होइन रहेछ, तर तपाईँलाई यीशुको अनमोल रगत दिएर तपाईँलाई अलग गरिएको छ। हामी कसरी अलग गरेको जाति भयौँ? तपाईँले बुझ्दै जानुहोस् है। तपाईँ र म किन अलग भयौँ? किन अलग गरिएका छौँ? अर्को पनि पढिदिनुहोस्।
तिमीहरू मोल तिरेर किनिएका हौ,
तिमीहरू मोल तिरेर किनेका हौ,
यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
त्यसै कारण तिमीहरूको शरीरमा के गर? परमेश्वरको महिमा गर। तपाईँको शरीरको पनि दाम तिरेको छ, तपाईँको आत्माको पनि दाम तिरेको छ, तपाईँको हेर्ने आँखाको पनि दाम तिरेको छ, तपाईँको खाने मुखको पनि दाम तिरेको छ, तपाईँको सुन्ने कानको पनि दाम तिरेको छ, तपाईँको हातको पनि दाम तिरेको, तपाईँको खुट्टाको पनि दाम तिरेको छ।
तपाईँको सासको पनि उहाँले दाम तिर्नु भएको छ। त्यो दाम चाहिँ के रहेछ? येशूको रगत। अब तपाईँले भन्नुहोस्, तपाईँको शरीरमा, तपाईँको जीवनमा तपाईँको अधिकार छ? जसले किनेको छ, जसले दाम हाल्नु भएको छ, उसको अधिकार हुन्छ। जसले दाम हालेको छ उसको अधिकारभित्र हाम्रो जीवन छ। तपाईँ र म केले किनेको रहेछ? अनमोल रगतले किनेको। तपाईँको मूल्याङ्कन तपाईँले गर्नुहोस् है। तपाईँले आफ्नो जीवनको मूल्यको मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई अनमोल रगतले, अनमोल रगत भनेको त्यसको कुनै दाम छैन, त्यसको कसैले दाम तोकेर तोक्नु सक्दैन। कसैले मोल हाल्छु भन्दाखेरि त्यसको दाम तिर्नु सक्दैन। तर अनमोल रगतद्वारा आज तपाईँ र म किनिएका छौँ। तपाईँको शरीरमा कसको महिमा गर? परमेश्वरको महिमा गर। किनभने अघि मैले भने जस्तै शरीरको दाम उहाँले हालिसक्नु भएको छ। तपाईँ र मेरो शरीरमा जतिवटा अङ्गहरू छ, अङ्ग प्रत्यङ्गहरू छ, त्यसको दाम उहाँले हाल्नु भएको छ। याद गरिराख्नुहोस्, त्यसको दाम उहाँले चुकाउनु भएको छ। अर्को खण्ड पढिदिनुहोस्।
तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमरा नबन।
आमेन। ल फेरि अर्को पनि भनेको छ। वचनको तेस्रो खण्डमा हामीले गयौँ। यहाँनिर तिमीहरू फेरि त्यहाँ पनि भने तिमीहरू अनमोल केले गरेको छ? मोल तिरेर किनेको छौ, मानिसको कमरा नबन।
मानिसहरूको कमरा नबन।
भनेपछि तपाईँ र मैले आफूलाई चिन्नु पर्ने रहेछ क्या। म चाहिँ साधारण मान्छे होइन, म उन्जे फुन्जे मान्छे होइन, म जता बटारियो त्यतै बटारिने खालको मान्छे होइन। मेरो मोल तिरेको छ, म साधारण मान्छे होइन, असाधारण मान्छे हो तपाईँ। मोल तिरेको तपाईँको लागि। अब हामीले मोलको कुरा त थाहा भयो, मोल भनेको के रहेछ त्यो चाहिँ थाहा छ। येशूको रगत हो, होइन? येशूको रगत चाहिँ मोल हो। अब तपाईँले पढ्नुहोस्। अनि
धन्य हुन् तिनीहरू
धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ
जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको
र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ।
मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ।
तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएको छौँ। तपाईँको मन्दिरभित्रको कुराहरूले हामी तृप्त भएको छौँ, असल असल कुराहरूले। भजन 65:4 भन्छ, धन्य हुन् तिनीहरू जसलाई तपाईँले के गर्नुभयो? छान्नुभयो। अलग गर्ने कुरा आयो नि त, होइन? हामी अलग गरेका छौँ, हामीलाई उहाँले छान्नु भएको छ, चुन्नु भएको छ, अलग गर्नुभएको छ। अब तपाईँले अर्को पद पनि पढिदिनुहोस्। पहिला दीपावली पढिदिनु, 9 र 10, पहिलो पत्रुस 2:9 र 10।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। 10। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरू कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ।
आमेन। यो तपाईँले पहिलो पत्रुस 9 र 10 तपाईँले एकोहोरो पढ्नुभयो भने तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ है।
यसलाई पढिबस्नु पर्यो, एक पढ्नु, 9 10 9 10 9 10 गरिबस्नु पर्यो। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब चाहिँ हामी उहाँको के भएछ? प्रजा भएछ। त्योभन्दा अगाडि तपाईँले 9 मात्रै एकपल्ट फेरि पढ्नुहोस् त, एक एक लाइन मलाई भन्न दिनुहोस्, माथिको एक लाइन पढेर।
तर तिमीहरू त चुनिएका वंश,
तर तिमीहरू त चुनिएको वंश,
राजकीय पुजारीगिरी,
राजकीय पुजारीगिरी, पवित्र जाति।
पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ।
ल यहाँसम्म एकछिन। परमेश्वरको निजी भनेको आफ्नो पर्सनल जस्तो हो कि होइन? निजी प्रजा कसको हो? पश्चिम बङ्गालको हो? भारत देशको हो? तर कसको? परमेश्वरको निजी प्रजा हुई माग्नु भनेको साधारण कुरा होइन। आकाश र पृथ्वी सृष्टि गर्नुहुने प्रजापति अथवा परमेश्वर, ईश्वर, अल्लाह, गड, ब्रह्मा, उहाँको निजी प्रजा हुनु भनेको चाहिँ नि साधारण कुरो होइन। अहिले मैले जुन चारवटा पाँचवटा नाम भने त्यो एउटै नाम हो। कुरानमा अल्लाह भन्छ गड भनेको, हिन्दूहरूले ब्रह्मा भन्छ गड भनेको, बुझ्नुभयो? इङ्ग्लिसमा एउटा मात्रै छ गड भन्छ। हामी परमेश्वर ईश्वर भन्छौँ, गडे। बुझ्नुभयो? गडको निजी प्रजा हुनु भनेको उहाँको दाहिने हातमा बस्नु भनेको, उहाँको साइडमा बस्नु भनेको, उहाँको नजिकमा भएर बस्नु। राजकीय पुजारी गिरी पवित्र जाति। आमा, तपाईँ र मैले कति ठुलो नाम पाएछौँ, याद गर्नुहोस् है। आफू को हो तपाईँले चिन्नुहोस्, म को हो, तपाईँ को हो, तपाईँले आफूले आफूलाई चिन्नु भएन भने जिन्दगीभरि तपाईँले खेद प्रकट गर्नुहुन्छ, आफैलाई घृणा पनि गर्नुहुन्छ होला, आफैलाई मन नपराउनु पनि हुन्छ होला, आफैलाई दुःख सम्झिनुहुन्छ। तपाईँले आफैलाई चिन्नु भयो भने नि तपाईँ कहिले दुखित हुनुहुन्न। तपाईँ को हो? बुझ्यो? तपाईँ को रहेछ? 9 पदले भन्छ तपाईँ राजकीय पुजारी गिरी पवित्र जाति। राजकीय भनेको के हो? राजको घराना हो कि होइन? राजको घरानाको सन्तान, राजकीय पुजारी गिरी भनेको पुजारीहरू जहिले पनि ईश्वरको नजिकमा बस्न पाउँछ। पुजारी भन्नाले पास्टर मात्रै होइन रहेछ, एउटा कुरा बुझिराख्नुहोस्। पुजारी भनेको त्यो समयमा महान पुजारी, एकदमै डरसरी महान पुजारी मात्रै परमेश्वरको उपस्थितिमा जान सक्थ्यो, अरू कोही पाउँथेन। कोही पब्लिकलाई, कोही प्रजालाई अनुमति थिएन परमेश्वरको उपस्थितिमा जाने। तर अहिले चाहिँ हामी के भएछौँ? तपाईँ र हामी सबै विश्वास गर्नेहरू यीशुको रगतले किनेर अलग पारिएकोहरू चाहिँ राजकीय पुजारीगिरी पवित्र जाति चाहिँ माथि पुलपिटबाट बोल्ने मात्रै होइन रहेछ, को पनि रहेछ? सबैजना उहाँलाई विश्वास गर्नेहरू। तपाईँले त्यो नाम पाउनुभयो, तपाईँ राजघरानाको सन्तान हुनुहुन्छ, पुजारीगिरी, पवित्र जाति। पवित्र जाति। कति मानिसहरूले भन्छ ए यिनीहरूको सानो जाति भन्छ, भन्दैन भन्नुहोस् त। संसारमा जात ठुलो र सानो भन्ने प्रथा छ, ठुलो र सानो भन्ने प्रथा छ, पढेको नपढेको भन्ने प्रथा छ, कालो र गोरो भन्ने प्रथा छ, धनी र गरिब भन्ने प्रथा छ। संसारमा अनेक कुरोको प्रथाहरू छ। कतिवटा प्रथाहरू चेन्ज हुँदै आयो। यो इन्डियामा एउटा प्रथा थियो आजभन्दा धेरै वर्ष अगाडि, पति मरेपछि आफ्नो पत्नी पनि एकछिनमा जलेर मर्नु पर्थ्यो। थाहा छैन तपाईँलाई? त्यहाँ अगाडि पति जलाउँदैछ, जुलुङलुङ आगो जल्दैछ, अलिकति पर चाहिँ पत्नी रुँदैछ। अब त्यो जलिसकेपछि फेरि ऊ गएर त्यहाँ जलेर मर्नुहुन्छ, उसलाई जलाउँछ। त्यस्तो प्रथाहरू चेन्ज हुँदै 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 आयो होइन। त्यो प्रथा चेन्ज गर्ने पनि प्रभुकै जन हो, त्यो प्रथालाई चेन्ज गर्ने पनि प्रभुकै जन हो। मिसनेरीहरूले त्यो कुरालाई, त्यो प्रथालाई चेन्ज गरेको हुन्छ। राष्ट्रपतिको पासमा गएर बिन्ती भोग गरेर त्यो नियमलाई चाहिँ चेन्ज गरेको छ। अब त्यो प्रथाहरू आउँदै आउँदै जाँदा एक दुईवटा प्रथा चाहिँ अहिलेसम्म पनि रहिरहेको छ। एक दुईवटा झुन्डेको प्रथा के हो?
धनी गरिब, कालो गोरो, अग्लो होचो, ठुलो सानो हो कि होइन? यो अहिले पनि हटेको छ? हटेको छैन। अहिले पनि दुःख लाग्दो कुरा त्यही हो, अहिले पनि यो कुराहरू हटेको छैन। आज क्रिस्चियनहरूलाई पनि के हुन्छ, धेरै जग्गा प्र्याक्टिकली हामीले देख्यौँ, भोग्यौँ, पानी नखानु, यिनीहरूको पनि पानी नखानु अथवा यस्तो उस्तो भन्ने कुराहरू, किनभने हामी पनि पहिला प्रभुमा आउनुभन्दा अगाडि अरूलाई त्यस्तै सोच्थ्यौँ, हो कि होइन? हामी प्रभुमा आउनुभन्दा अगाडि त्यस्तै सोच्थ्यौँ। क्रिस्चियनहरू कोही देख्यो बाटोमा देख्यो भनेदेखि अथवा हाम्रो घरतिर आउँदैछ भने हामी आफूलाई अलिकति असजिलो फिल गर्थ्यौँ क्या, अरे क्रिस्चियनहरू रहेछ है। किन? हामीले अर्कै धारणा लिएको थियौँ त्यति बेला, बुझेको थिएन हामीले केही पनि। पानीमा काटेको कि के भन्छ नि, कालो कुखुराले बाटो काटेको के भन्छ, पानीमा काटेको के भन्छ, पानीमा काटेको कुनै के सानो जातकोहरू भन्ने। तर पवित्र शास्त्र बाइबल अनुसार तपाईँ र म सानो जातको हो कि ठुलो जातको रहेछौँ? बाइबलले के भन्दैछ? राजकीय पुजारीगिरी, पुजारीहरू जहिले पनि अगाडि जानु पाउँछ, ईश्वरको छेउमा बस्नु पाउँछ, गडको छेउमा बस्नु पाउँछ। तपाईँ र म राजकीय पुजारीगिरी छानिएको अलग गरेको जाति, पवित्र जाति। आमामा, पवित्र जाति हेर्नुहोस् त, पवित्र जातिहरू तपाईँ र म। 10 पनि पढ्ने
त्यहाँदेखि मुनिको पनि छ।
छ, अझै पढ्नु।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकका ज्योतिमा ल्याउनुभयो,
अन्धकारबाट उदेकको ज्योतिमा ल्याउनु भयो।
ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आश्चर्यपूर्ण कामहरू घोषणा गर्न सक। 10लाई सक्यो।
10। एकपल्ट तिमीहरू प्रजा थिएनौ,
एकपल्ट तिमीहरू प्रजा थिएनौ,
तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ।
ल अब तिमीहरू के भएको छौ? परमेश्वरको प्रजा। आफैले आफैलाई तपाईँले सोच्नुहोस् है, तपाईँ को रहेछ? परमेश्वरको प्रजा हो। राजा र प्रजा, राजाको चाहिँ के हुन्छ? प्रजा हुन्छ। अब सम्झ्यौ, तपाईँ र म साधारण मान्छे होइन रहेछ यो संसारमा। यस्तो ठुलो नाम पाइरहेको छौँ, यति ठुलो एउटा अधिकार पाइरहेको छौँ। अर्को जग्गा तपाईँले पढ्नुभयो भने पुत्र हुने अधिकार पायो, स्वर्गीयको अधिकार पायो। त्यहाँ लेखिएको हामी त्यो कुराहरू पाउँदछौँ। र हामीले यहाँबाट यो कुरा थाहा पायौँ कि तपाईँ र मलाई अलग गर्नुभएको छ, तपाईँ र म साधारण मान्छे होइन। अब यो लास्टमा त्यो पढिदिनुहोस् त, मत्ती 7:15।
झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्र।
कति पढ्यो तिमीले? मत्ती होइन,
हजुर, मत्ती 7:15।
फेरि हेर त, लुका 7:15 पढ त।
तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो।
ल यो चाहिँ मैले चाहिँ फलले चिन्छ भन्छ। अलग गरिएको जाति। तपाईँलाई किन अलग गर्नुभयो परमेश्वरले? तपाईँलाई किन छानेर निकाल्नुभयो? तपाईँलाई छुट्याउनु भयो, छान्नुभयो, अलग गर्नुभयो। हाम्रो बोट येशू हुनुहुन्छ। येशूको फलद्वारा, येशूको चरित्रद्वारा, उहाँको प्रेमद्वारा, उहाँको स्वभावद्वारा, उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई उहाँले अलग गर्ने योजना बनाउनु भयो। हामी अलग पार्यौँ। अब एउटा छुट्याइएको व्यक्ति, अलग गरिएको व्यक्ति चाहिँ केबाट चिन्दो रहेछ? फलबाट चिन्छ। तपाईँ र म अलग गरिएको जाति हौँ भनेदेखि, तपाईँ र म छुट्याएको जाति हौँ, एउटा विशेष व्यक्ति हो भनेदेखि यो विशेष व्यक्तिहरूमा चाहिँ के हुनुपर्दछ? फल हुनुपर्छ।
मत्ती 7:16।
7:16 पढ त।
तिनीहरूका फल चाहिँ तिमीहरूले तिनीहरूलाई चिन्नेछौ कि काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिप्छन् र।
ल, यहाँ चाहिँ भन्नु चाहेको कुरा चाहिँ बोटलाई चाहिँ फलबाट चिन्छ। जे रोपेको छ त्यसको फल तिमीहरूले पाउँछ। आलु रोपे आलु फल्छ, अदुवा रोपे अदुवा फल्छ, सिउडी रोपेको छ, काँडा रोपेको छ, काँडै भोलिको दिनमा उम्रिन्छ। तपाईँ र मैले त्यत्रो एउटा अलग गरिएको उहाँको लहुद्वारा किनेर यति मोल, यति बेसी एउटा मोल तपाईँ र मेरो उहाँले हाल्नुभएको छ, होइन? यति ठुलो दाम तपाईँ र मेरो हाल्नुभयो। अब केही न केही त आशा उहाँलाई पनि होला नि त। मैले यिनीहरूलाई दाम त्यसै हालेको त छुइनँ हो, यिनीहरूलाई मैले खुन, यिनीहरूको लागि लहु बगाएको छु, यिनीहरूलाई अलग गरेको छु। अब अलग गरिने त्यो व्यक्तिहरूको काम चाहिँ यो रहेछ कि अब चाहिँ हामीबाट चाहिँ फल फल्नुपर्छ, हामीबाट असल जीवनको असल चरित्र स्वभाव जो यीशुमा थियो। यीशु बोट हुनुहुन्छ, बाइबलले हामी हाँगा हो पनि भनेको छ, होइन? यीशु बोट, हामी हाँगा हौँ। अब त्यो हाँगामा चाहिँ बोटले जस्तो फल्छ त्यस्तै देखा पर्छ। त्यस कारणले गर्दाखेरि हामीबाट असल कुराहरू निस्किनुपर्छ, असल कुराहरू फलेको देख्नुपर्छ र परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। मैले अस्ति एउटा फेसबुकमा लोड गरेको थिएँ, संसारको सबै सृष्टिहरूले चाहिँ एउटा प्रसव वेदनाको समयभित्र छ। अहिले त्यो पीडा भोगिरहेको छ सारा सृष्टिले नै, सारा संसारको हरेक थोकले अहिले प्रसव वेदनामा छ। यति मान्छे मात्रै होइन रहेछ, रुखपात वनस्पति झार जङ्गलदेखि लिएर पशु प्राणी हरेक चाहिँ प्रसव वेदनामा छ भनेको। प्रसव वेदना भनेको चाहिँ एउटा पीडा हो जो सुत्केरी व्यथाको समयमा बुझ्न सकिन्छ। एउटा आमालाई सुत्केरीको व्यथा हुँदाखेरि जुन चाहिँ एउटा प्रसव वेदना हुन्छ, त्यति बेला त्यो ठाउँमा यो शब्द प्रयोग हुन सक्छ, त्योभन्दा मिठो शब्द अरू नहोला। प्रसव वेदनाको समय पछाडि चाहिँ तर आनन्दको क्षण हुन्छ। एउटा आमाले एउटा छोरालाई छोरीलाई जन्माउँदाखेरि जुन पीडा हुन्छ, तर उसलाई एक प्रकारको आनन्द छ। यो पीडा पछाडि चाहिँ मैले ठुलो एउटा आनन्द पाउँछु, ठुलो खुसी मलाई मिल्नेवाला छ। यो प्रसव वेदना पछाडि हामीलाई ठुलो खुसी मिल्नेवाला छ। वचनमा लेख्यो, तिमीहरू उत्तराधिकारी हौ, तिमीहरू मेरो निजी प्रजा हौ, मेरो पुत्र हौ, मेरो सन्तान हौ भनेर उहाँले भन्नुभयो। तर सन्तान हुने अधिकार चाहिँ यो संसारमा तपाईँ र मलाई फुल्ली दिइसकेको छैन। बुझ्नु? तपाईँ र म प्रजा हौँ, उहाँको निजी प्रजा हौँ, पवित्र जाति हौँ। अनि त्यसो भए त हामी त यहाँनिर त राजाको सन्तान भनेपछि त मैले त सुनै सुन लगाएर हिँड्नुपर्ने। तपाईँले यहीँ पृथ्वीमै तपाईँले त्यो राजाको अधिकार प्राप्त गरिसक्नु भएको छैन। यो शरीर आदम र हवाबाट पापमा फसेको कारणले त्यो शरीरको पीडा, त्यो शरीरको वेदना, प्रसव वेदना संसारका सारा मानिसहरूले भोग्नु परेको छ। तपाईँ र मैले जुन चाहिँ हक पाउनेवाला छु नि, जो अघि हामीले कुरा गर्दै थियौँ, राजकीय पुजारीगिरी, पवित्र जाति, छुट्याएको जाति, राजाको सन्तान, प्रजा भन्ने हक यहाँ तपाईँ र मैले पाइसकेको छैनौँ। त्यो समय चाहिँ एक दिन तपाईँ र म पुत्र, उहाँको छोराछोरी भएर, उहाँको सन्तान भएर जब हामी त्यो ठाउँमा जान्छौँ, त्यो ठाउँमा चाहिँ त्यो हक तपाईँ र मैले पाउँछौँ, फुल्ली हक चाहिँ त्यति बेला पाउँछौँ। अहिले चाहिँ हामीले यो शरीरमा वेदना सहनुपर्छ। वचनमा लेखिएको छ, धर्मी र पापी दुवैलाई उहाँले आकाशको सूर्यको ताप दिनुहुन्छ। धर्मी र पापी दुवैलाई सूर्यको ताप दिनुहुन्छ यो संसारमा। हामीले यसै संसारमा त्यो अधिकारलाई अहिले तपाईँ र मैले भने म राजाको सन्तान हो भनेदेखि मेरो घरमा किन बेलुका राम्रो तरकारी पाक्दैन पनि भन्नु। अहिले नै त्यो राजाको हक तपाईँले यही संसारमै खोजिहाल्नु पर्दैन। त्यसको दिन आउँछ, त्यसको उमेर पुगेको छैन। बुझ्नुभयो? त्यो अधिकार पाउनेको उमेर पुगेको छैन। सारा संसारको सृष्टिले अहिले पीडामा छ, प्रसव वेदनामा छ। झार जङ्गलहरूलाई पनि म एक दिन सुकिजान्छु, म मरिजान्छु, कहिले पाउनु हो मैले, कहिले पनि नसुक्ने, कहिले पनि नमर्ने, कहिले पाउने यो झार जङ्गल। पशु प्राणीहरू पनि रोइरहेको छ, मेरो पनि जीवन अमर छैन यहाँनिर, म पनि अब मर्छु, प्रसव वेदनामा छु, म पनि पीडामा छु, भोलि काट्छ कि मलाई पर्सि काट्छ, उनीहरूलाई पनि डरसरी छ।
पशु प्राणीलाई खुसी छैन, प्रसव वेदनामै छ, रुखपात झार जङ्गल हरेक थोक संसारमा सृष्टि भन्ने रोमीको किताबमा छ। तपाईँले संसारको सृष्टि 8 अध्यायमा पाउनुहुन्छ। त्यो रोमीको संसारको सृष्टि नै प्रसव वेदनामा छ। सृष्टि परमेश्वरले सृष्टि गर्नुभएको थोकहरू प्रसव वेदनामा त्यो दिनलाई पर्खिरहेको छ जो चाहिँ अनन्तताको दिन छ। कहिले पनि मृत्यु छैन, कहिले बिछोड छैन, कहिले सुक्खापन छैन, कहिले रोदन छैन। त्यो ठाउँलाई चाहिँ संसारको हरेक थोकले सृष्टिले पर्खिरहेको छ। त्यसमा तपाईँ र मैले पनि हक पाउनको लागि तपाईँ र मैले पनि पर्खिरहेको छौँ। तपाईँ र मलाई पुत्र उहाँले भन्नुभयो, सन्तान भन्नुभयो, त्यो सन्तानको हक यसै पृथ्वीमा तपाईँ र मैले नपाउला, तर एक दिन पाउँछौँ निश्चय। हाम्रो जब उमेर आउँछ, जब समय आउँछ, तपाईँ र मेरो पुनरुत्थान पछि चाहिँ हक, सन्तान हुने हक, अधिकार त्यति बेला हामी त्यो ठाउँमा प्राप्त गर्नेछौँ। किनभने यो ठाउँ चाहिँ अमरत्व छैन, यो ठाउँ चाहिँ अमर छैन, यो ठाउँ चाहिँ प्रसव वेदनामा छ, सकिएर जान्छ, मेटिएर जान्छ। यो हाम्रो पार्थिव शरीर मरेर जान्छ, सकिएर जान्छ, सबै मेटिएर जान्छ। संसारको धन दौलत पैसा रुपियाँ सबै कुरो सकिएर जान्छ। तर त्यो दिनलाई पर्खिरहेका छौँ, जो महिमित हुने दिनलाई हामीले पर्खिरहेका छौँ। आमेन। तपाईँ र म महिमित हुने दिन आउँछ, तपाईँ र मैले त्यो महिमित हुने दिनलाई पर्खिरहेका छौँ। त्यो हक पाएको त्यो अंश बन्डालाई पाउने अधिकार त्यो ठाउँमा छ र त्यो दिनलाई हामीले पर्खिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आजको वचनबाट हामीले यो कुरा पायौँ, तपाईँ र म अलग गरेका छौँ त्यो दिन महिमित हुने दिनको लागि। आमेन। त्यो महिमित हुने पुनरुत्थान पछाडि महिमित हुने दिनको लागि भनेको छ। तपाईँ र म मर्छौँ एक दिन, तर मरेर मरेको मरेको हुँदैन, त्यहाँबाट पुनरुत्थान भएर महिमित शरीरमा हामी ईश्वरको पासमा जान्छौँ अनि हामीले अंश बन्डा त्यति बेला पाउँछौँ। म पुत्र भएको अधिकार चाहिँ आज मैले फिल गरेँ त। मलाई पुत्र भन्नुभएको छ, मलाई सन्तान अहिले पो थाहा पाएँ त। म ईश्वरको पासमा छु, उहाँ राजा, म प्रजा भएको छु, उहाँको नजिकमा छु म। बाइबलमा भनेको छ तिमीहरूले स्वर्गीय दूतहरूको पनि न्याय गर्नेछौ। बाफ्रे, हामीलाई त्यो ठाउँमा राखिनेछ। यस कारणले गर्दाखेरि तपाईँ र म अलग गरेको जाति यति नै हो। संसारमा चाहिँ तपाईँ र मेरो फलहरू चाहिँ देखा पर्नुपर्छ। यीशु ख्रीष्टबाट पाएको जीवनी, चरित्र, स्वभाव र उहाँको गुणहरूले भरिएको व्यक्ति हामी बन्दै जानुपर्छ। र आजको यो मेसेजबाट हामीले यो कुरालाई चाल पायौँ कि आज हामीहरू चाहिँ अलग पारिएको चाहिँ पैसा रुपियाँद्वारा होइन रहेछ, सुन चाँदीले पनि होइन रहेछ, कसैले फकाएर हामी अलग भएको होइन रहेछौँ, तर हामीले चाहिँ उहाँको अनमोल रगत तिरेर अलग गर्नुभएको छ। आज तपाईँ र मैले चाल पायौँ बल्ल तपाईँ र म रगतको दाम हालेको व्यक्ति हो। तपाईँ र मलाई उहाँको पवित्र रगत दिएर हामीलाई अलग गर्नुभएको छ। अब हामीले आफूले आफूलाई चिन्यौँ भनेदेखि मात्रै हामी त्यो ठाउँमा पुग्न सक्छौँ, बस्न सक्छौँ, स्थानमा बस्न रहन सक्छौँ। तपाईँ को हो? तपाईँ कसरी किनिनु भयो? कसरी अलग पारिनु भयो? तपाईँको जिम्मेदारी के हो? अब तपाईँ को हो? तपाईँ पवित्र जाति हो, हैन? तपाईँ को हो? तपाईँ पवित्र जाति हो। तपाईँले आफैले आफैलाई भन्नुहोस्, भन्नुहोस् त आफैले आफैलाई, म पवित्र जाति हो, म पवित्र छु, किनभने मलाई उहाँको रगतले पखाल्नु भएको छ। म राजाको घरानाको सन्तान हो, म प्रजा हो, पुजारी पनि हो। पुजारी जहिले पनि ईश्वरको छेउमा बस्छ। हर कसैलाई त्यो अधिकार छ, तपाईँ र मलाई अधिकार छ। तपाईँ र म अहिले पनि ईश्वरको छेउमा छौँ, ईश्वरको पासमा छौँ। तपाईँ र मलाई आउने अनुमति छ, जाने अनुमति छ, भन्ने अनुमति छ। तपाईँ र म चाहिँ त्यो व्यक्ति हो, त्यो जाति हो। हामीले यो कुरालाई याद गरिराखौँ। अब हामीलाई यो कुरा पक्का भएको छ कि तपाईँ र म चाहिँ यो संसारमा चाहिँ किन अलग गरिएको छु र को रहेछ। आफ्नो ओहदा, आफ्नो ठाउँ तपाईँले चिन्नुहोस्, आफ्नो जीवनलाई तपाईँले चिन्नुहोस्। तपाईँ बहुतै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ प्रभुको लागि, प्रभुको लागि महत्त्वपूर्ण व्यक्तिहरू हो। हामीले यो कुरा आज ध्यानसँगले सुनेर जाउँ। तपाईँ जुनै अवस्थामा बस्नुहोस्, घरमा बस्नुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, जहाँ पनि बस्नुहोस्, तपाईँले आफूलाई चिनेर नै बस्नुहोस्। तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ? तपाईँले आफूलाई चिन्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, प्रभुलाई धन्यवाद चढाउनुहोस्। प्रार्थना गरेर समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, एक दुसरालाई सल्लाह सरसल्लाह दिनुहोस्, उत्साह दिनुहोस्, प्रार्थना गर्नुहोस्, बार बार बाइबल अध्ययन गर्नुहोस्, वचनलाई पाठ गर्नुहोस्, परिवारलाई साथमा राख्नुहोस्, सबैको अगाडि प्रार्थना गर्नुहोस्। यो गरेर हामी समय बिताउनेछौँ। यो समयहरू चाहिँ तपाईँले एकदमै यो समय व्यर्थ नफाल्नुहोस्, हैन। समय पाउँछ, तपाईँले आफ्नो आफ्नो पोजिसन लिनुहोस्। तपाईँले कता हुन्छ, पल्लो कोठामा, अल्लो कोठामा, तल्लो कोठामा गएर प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रभुसँग कुरा गर्नुहोस्। किनभने प्रभुसँग कुरा गर्ने अनुमति परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ र म पुजारी हौँ, त्यस कारण उहाँको पासमा जाने अधिकार छ, उहाँलाई भन्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू जान्न सक्छौँ। र हर कोही यदि येशूमाथि विश्वास गरेर आफ्नो जीवन उहाँमा चढाउनेहरूको लागि चाहिँ आज सबैजना चाहिँ हामी एक भएको हुन्छौँ, हामी राजकीय पुजारी भएको हुन्छौँ, हामी पवित्र जाति भएको हुन्छौँ, हामी अलग गरिएको जाति, छुट्याएको जाति हुन्छौँ। यस कारणले गर्दा तपाईँले आफ्नो जीवनलाई चाहिँ यो संसारमा रहँदाखेरि जहिले पनि आफूलाई सम्झिनु पर्यो कि म अलग गरिएको जाति हो, म छुट्याएको जाति हो, म स्पेसल व्यक्ति हो भन्ने कुरा तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। म अलग गरेको जाति हो, म छुट्याएको जाति हो, मलाई धोएर पखालेर मलाई सफा पारेर मलाई माथि राख्नु भएको जाति हो। म फेरि त्यो हिलोमा जाँदिनँ। मलाई उहाँले सफा पारेर ल्याउनु भएको छ, मलाई माथि राख्नु भएको छ। म हिलोमा फेरि फर्केर जाँदिनँ। तपाईँले आफ्नो उयसलाई चिन्नुपर्ने हुन्छ। तपाईँ को हो? तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। तपाईँलाई उहाँले अलगै सफा पारेर राखिसक्नु भएको छ। आमेन। प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद।